रुपन्देहीमा ढिलो गरी पानी परेका कारण अहिलेसम्म रोपाइँ सकिएको छैन। जिल्लामा साउन 4 गतेसम्म 98% रोपाइँ सकिएको कृषि ज्ञान केन्द्र रूपन्देहीले जनाएको छ। यस वर्ष ढिलो गरी असारको दोस्रो सातादेखि पानी परेका कारण रोपाइँ ढिलो भएको कृषि ज्ञान केन्द्रका प्रमुख शिवप्रसाद अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार रूपन्देहीको दक्षिण मर्चवार क्षेत्रमा धान रोपाइँ भइरहेको छ भने उत्तरी क्षेत्रमा भने अधिकांश किसानले धान रोपाइँ सकिसकेका छन्। उहाँले जिल्लाका केही स्थानमा फाटाफुट्टा मात्र रोपाइँ गर्न बाँकी रहेको र केही दिनभित्रमा रोपाइँ सकिने उल्लेख गर्नुभयो।
अलिकति छिटो मनसुन सुरु भयो, तथापि बिचमा चाहिँ अलिकति ब्रेक भएको अवस्था पनि रह्यो। अहिलेसम्मको हाम्रो तथ्याङ्क अनुसार हाम्रो जम्मा धान खेती हुने क्षेत्रफलको 98%मा रोपाइँ भएको अवस्था छ। अब फाटाफुट्ट 2% रोपाइँ हुन बाँकी नै भएको अवस्था हाम्रो तथ्याङ्कले देखाएको छ।
रूपन्देहीमा किसानको रोजाइमा साबा मन्सुली र पछिल्लो समय लोकप्रिय बनेको हर्दिनाथ 6 धान परेको छ। अधिकांश किसानले यही धान रोपेका छन्। पर्याप्त मात्रामा पानी पर्न नसक्दा रोपाइँ सकिएका खेत पनि सुकेर चिरा चिरा परेको छ भने केही स्थानमा रोपो सुकेर मरेको छ। कृषि वैज्ञानिक राजेन्द्र प्रसाद यादवले समयमै पानी पर्न नसक्दा रोपाइँ प्रभावित हुने गरेको बताउनुभयो। उहाँले किसानसँग सिँचाइका साधनको अभाव, राजकुलोहरू हट्दै गएको तथा खेतीमा आएको चक्रिय प्रणालीले पनि समस्या उत्पन्न भएको बताउनुभयो।
सँग सिँचाइको साधनको पनि अभाव छ। पुराना राजकुलाहरू कुलोहरू पनि घट्दै गएका छन्, नासिँदै गएका छन्, मर्मत सम्भार अवस्था हुन सकेको छैन। र साथै यो पानी चाहिँ जुन पानी पर्ने जुन समय छ, यो कहिले धेरै पानी पर्ने, कहिले कम पानी पर्ने, कहिले अनावृष्टि, कहिले अल्पवृष्टि गर्दाखेरि किसानहरूले चाहिने जति पानी नपाएर उहाँहरूको रोपाइँ निकै प्रभावित भइरहेको छ।
रूपन्देही तराईमा सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला मध्येमा एक मानिन्छ। रूपन्देहीको दक्षिणी क्षेत्रका किसानका खेतमा अहिले पनि सिँचाइको सुविधा छैन। आकाशे पानीको भरमा रोपाइँ गर्नुपर्ने बाध्यताले किसानहरूलाई झनै सताएको छ। किसानको समस्यामा मलम लगाउन सरकारले सिँचाइमा लगानी गर्नुपर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।